अर्को नम्बरको कुरा, रविसँग बालेनको सम्झौता भएको छ अब भावी प्रधानमन्त्रीको उम्मेदवार राजपाको तर्फबाट। त्योहरू अब गलत भयो, गलत हुन्छ, उहाँ प्रधानमन्त्री बन्दैन, ठगियो।
होइन, यो देश जनता को हो र कुनै पनि पार्टी देशको सौदा गर्छ कि अहिले म बन्ने, पछि तपाईँ बन्नुहुन्छ, यो त के छ भने यो त राम्रो कुरा मलाई लाग्दैन। किनभने एकछिन
अनि भरत शाह it seems विकास प्रेमी होइन, विकास विरोधी भयो है।
अब त्यो कुरा तपाईँ उहाँसँग सोध्नुहोस्, म तपाईँलाई प्रमाण दिन्छु, प्रमाणै दिन्छु।
तपाईँ प्रमाण छ, प्रमाणै छ तपाईँलाई
सुन्नु सुन्नु सुन्नु, अस्पताल महोत्तरी जिल्लामा थिएन। त्यस्तो परिवेशमा हामीले यहाँको जनतालाई पनि गुहारे, केही व्यक्तिहरू जुन मेडिकल पर्सन थियो जनकपुरको, भाइ तपाईँहरू सहयोग गर्नुहोस्, हामी यसरी यसरी कोरोनाको बेला छ, यहाँ मान्छेलाई उपचार दिनु पर्यो।
उपचार जित्नको निम्ति।
सुन्नुहोस्, के छ भने भ्रम फैलाउने कुरा छुट्टै हो। यहाँ मधेसमा रासपा भनेको फेसबुक पार्टी हो।
कलेज घटना कति ठुलो घटना भएको थियो राजविराजमा, सबैलाई थाहा छ, स्मरण छ।
त्यो निर्णय गलत थियो, त्यसको विरोध पनि गरेको थिएँ।
त्यो दुइटैको लागि भएको होइन र। अनि उनीहरूसँगै अब मिलिदियो, त्यसको फलस्वरूप के भयो भने उपेन्द्र यादवज्यू हार्नुभयो, पराजित हुनुभयो।
त्यो भयो। तर आज पनि एमालेको जुन छ अपर्च्युनिटी त्यसले पायो। जुन पनि एन हेर्नुहुन्छ भने त्यहाँ उपेन्द्र यादवको त्यसमा एनमा आउँछ भने अर्को पेजमा डाक्टर सुरेन्द्र यादव।
84को चुनाव 82मा हेरिरहँदा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी दुखी भन्दा पनि ठुलो विषय के छ भने त्यो 82को चुनाव, 84को चुनाव 82मा आउनु र अहिले चुनाव हुनु त्यो कुनै मिनिङफुल भएन।
84 र 84 नि कसो भयो भने हाम्रो एउटा इङ्ग्लिसमा क्विट्स छ, भनिन्छ politics is the dirty game and played by the dirty people, सुन्नुभएको छ नि। अब त्यहाँ फेरि राम्रो व्यक्ति, अनुभवी व्यक्ति, अलि लिगल व्यक्ति, उहाँको सोच पारदर्शी भएको व्यक्ति आइदियो भने उहाँहरूको लागि त चुनौती हुन्छ नि। फेरि तपाईँ चुनावमा खर्चको कुरा गर्नुभयो, उहाँहरू गर्न सक्दैन। अब त्यस्तो मान्छेहरूलाई फेरि कतिको गाह्रो हुन्छ भन्ने कुराहरू छ हजुर, छ लाग्छ नि।
अब चुनावमा त पक्कै पनि के छ भने धेरै किसिमको विषयहरू आउँछ।
अब तपाईँ जसपाबाट हुनुहुन्थ्यो, अब अहिले त जसपा र लोसपा एकीकरण भएको छ। अब उसलाई के नाम दिउँ भन्ने हामी भन्न सक्दैनौँ, तपाईँहरूलाई थाहा होला। अब शब्द भनिरहँदा जसपा र लोसपा अहिले एकीकरण भएको छ। लोसपाबाटै माननीय रानी शर्मा तिवारीज्यू बारम्बार शिक्षा मन्त्री बन्नुभएको छ, गर्न त केही सकेन। त्योबाट पनि तपाईँहरूलाई प्रभाव पर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, रानी शर्मा होस् चाहे जो शर्मा होस्, सुन्नु, जो बने पनि यहाँ शिक्षा मन्त्री जो बने पनि उनीहरूले दिने भनेको भवन मात्र हो।
बारम्बार बन्ने बने पनि तपाईँको नाममै डाक्टर लागि छ। तपाईँलाई अब यसरी हेरिरहँदा, अनुभवको कुरा गरिरहँदा डाक्टर नै तपाईँको अनुभव बढी छ राजनीतिभन्दा। तपाईँसँग जनताले उपचार खोज्ने कि नेतृत्व खोज्ने भन्ने प्रश्न छ।
उपचार भनेको त के एउटा डक्टरले शरणमा केही व्यक्तिलाई गर्न सक्छ। अब राजनीतिकमा गएर यदि थोडा देशको उपचार गर्न सकिन्छ भन्छु।
प्रदेश खारेजको कुराहरू गर्नुभएको थियो, धेरै कुराहरू थियो, तर त्योहरू गायब भयो बिचबाट।
अनि प्रदेश खारिज कुरामा विवाद उनीहरूमै आयो, तर यो जुन निर्वाचनभन्दा पहिले त्यो आउनुपर्ने थियो र त्यो प्रणालीबाट आएको भए सरकार चलाउने छुट्टै र कानुन बनाउने छुट्टै भएको भए पक्कै पनि भए साह्रै धेरै मिनिमाइज हुन्थ्यो।
न्युज हुन्थ्यो।
होइन, प्रदेश चाहिँ बराबरीको अधिकारमा जानु पर्यो। तपाईँ हेर्नुहुन्छ भने जब 74 भन्दा पहिले 74 पछि यहाँ स्वास्थ्य मन्त्रालयको अवस्था यहाँको नै हेर्नुहुन्छ भने भ्याक्सिन बाहिरबाट आउँथ्यो, त्यो आउँदाखेरि पनि कहिलेकाहीँ भ्याक्सिनेसनको समय नै मिलिरहेको अवस्था थिएन।
प्रतिनिधि सभा सदस्यको निर्वाचन फाल्गुन 21 गते र फाल्गुन 21 गतेको निर्वाचन अब दिन एकदम कम्ती देखिएको छ र नेताजीहरू घर दैलोमा पनि व्यस्त देखिएको छ। अब समय मिलाउन पनि नेताजीहरू अब जनताको माझ हुन्छ र पत्रकारहरूलाई समय दिनको निम्ति पनि एकदम उहाँलाई धोधो छ, त्यसलाई हामी नकारात्मक सरह लिएकै छैनौँ। तर अब फाल्गुन 21 गतेको निर्वाचनमा हुन के हुन्छ त्यो कुराहरू प्रश्न सबैको छ। फर्स्ट अफ अल हामी अहिले महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र 4 नम्बर निर्वाचन क्षेत्रको जसपाका उम्मेदवार डाक्टर सुरेन्द्र यादवजी हुनुहुन्छ हाम्रो बिचमा। आज उहाँलाई फर्स्ट अफ अल स्वागत गर्छौँ त्यसपछि तपाईँहरू सुन्नुहुन्छ उहाँको कुरा, उहाँको के के योजना, मिसन, भिजनहरूको बारेमा र तपाईँहरूलाई सुनाउने छु। विशेष गरी फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते।
तपाईँ डाक्टर पेसामा आबद्ध हुनुहुन्छ, तपाईँको नाममै डाक्टर लागि छ। तपाईँलाई अब यसरी हेरिरहँदा, अनुभवको कुरा गरिरहँदा डाक्टर नै तपाईँको अनुभव बढी छ राजनीतिभन्दा। तपाईँसँग जनताले उपचार खोज्ने कि नेतृत्व खोज्ने भन्ने प्रश्न छ।
उपचार भनेको त के भन्छ, एउटा डक्टरले शरणमा केही व्यक्तिलाई गर्न सक्छ। अब राजनीतिकमा गएर यदि पुरा देशको उपचार गर्न सकिन्छ। त्यसैले यो डक्टरी पेसाको अनुभव र स्वास्थ्य क्षेत्रमा देशमा के गरे, मधेसमा के गरे राम्रो हुन्छ, त्यो धेरै सहायक हुन्छ।
तपाईँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार जसपा पार्टीबाट, अब जसपा पार्टीकै एजेन्डाबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, उहाँकै जुन पम्पलेटहरू छापिएको छ, उहाँको काम गर्ने शैलीहरू कुरा गरिएको होला, त्यो नै तपाईँको मुख्य एजेन्डा हो कि तपाईँको पनि पर्सनल पनि केही मुख्य एजेन्डाहरू छ, भिजनहरू छ?
हजुर, सर्वप्रथम त के छ भने मेरो पुरा परिवार नै राजनीतिकमा थियो, राजनीतिक कुरा थाहा नै थियो। तापनि म एउटा राम्रो विद्यार्थीको हिसाबले म मन्द्रा दुर्गा मावि मन्द्राबाट पढेको छु। त्यहाँको म फर्स्ट विद्यार्थी नै थिएँ, केही दिन बसबिटी पनि पढेको थिएँ। त्यसैले अब के छ भने राजनीतिक अब बाबुराम भट्टराईजीले मलाई धेरै कन्भिन्स गर्नुभयो कि फर्स्ट बेन्चर जबसम्म राजनीतिकमा आउँदैन तबसम्म देशको भलो तपाईँ के सोच्नुहुन्छ, लास्ट बेन्चरबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ। अब त्यसरी उहाँको कुरा सुनेर वास्तवमा म 72को आन्दोलन हेरेँ, 62 63को हेरेँ। हुन त म 41मा देखि नै अब मेरो सबै परिवारको व्यक्तिहरू नेपाली काङ्ग्रेसमा लागेका थिए। म गाउँमा एक घर नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाली काङ्ग्रेस। त्यसैले म हेरिरहेको थिएँ कि यो खास गरिकन यो मधेसी जनता जुन छ नि धेरैचोटि विश्वास गर्यो। हामी पनि काङ्ग्रेसमै थियौँ, तर काङ्ग्रेसमा यहाँबाट हेर्नुहुन्छ भने 47को चुनाव भयो, त्यसपछि नेक्स्ट चुनाव 53 54मा भयो। यहाँ 5को 5 सिट यो महोत्तरीबाट नै दिने, त्यस्तै धनुषाबाट, सर्लाहीबाट होइन। तर राजनीतिक वास्तवमा जुन म ठाउँमा बसिरहेको छु त्यहाँको केही समस्या होला, त्यो क्लस्टरको केही आफ्नो किसिमको इच्छा होला, तर हेरेँ कि यो पार्टीमा बसेर पनि यो पार्टीमा भोट मात्र लिने, तर यहाँको जुन खास गर्नको मधेसी कम्युनिटी हो त्यो कम्युनिटीको लागि भोट ब्याङ्कको रूपमा मात्र बस्ने।
होइन डाक्टर साहब, म के सोध्न चाहेँ भने तपाईँको पार्टीकै नीति नियम र पार्टीले जुन एजेन्डा भनेको छ नि जनताको माझको लागि शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, त्यो नै पार्टीकै एजेन्डा तपाईँको एजेन्डा हो कि तपाईँको पनि पर्सनल केही एजेन्डा, मिसन, भिजन छ?
हजुर, त्यसै हजुर, त्यही कुरामा भनिरहेको छु। त्यसैले हामी त के गर्ने, यो मधेसकै दाना पानी खाएर काङ्ग्रेसको आन्दोलन भएर डेमोक्रेसी आयो। त्यसपछि माओवादी आन्दोलनमा पनि हेर्नुहुन्छ भने धेरैजना इन्डियामा बसेको थिए। तर के छ भने प्रत्येकचोटि मान्छेको आफ्नो इच्छा हुन्थ्यो कि अब डेमोक्रेसी आएपछि मेरो मधेसीको धेरै कुराहरू सोल्भ हुन्छ कि। तर म हेरेँ कि यो मधेसको लागि जुन एकचोटि धेरै मधेसी कर्मचारीहरू र नेताहरू लागेर मधेसी जनअधिकार फोरम बनाए र पूर्वमा पनि हेर्नुहुन्छ भने जहिले पनि मधेसीसँग विभेद भइरहेको थियो। हाम्रो कुलानन्द झादेखि नै सुरु भएको छ त्यो। त्यसपछि रामराजा प्रसाद सिंह लगायत धेरै व्यक्तिहरू, त्यस्तै गजेन्द्र नारायण सिंहजी आएर अलिकता बढी मधेसको कुरा उठ्यो। के छ भने यो कम्युनिटीको लागि जहिले पनि भोट ब्याङ्कर युज गर्ने, तर यो कम्युनिटीको लागि जुन यिनीहरूलाई राजनीतिकमा स्थान दिने, उच्च ओहदा कर्मचारीमा स्थान दिने, त्यस्तै यिनीहरूलाई सम्मान दिने, वञ्चित, त्यो यो कुरा मात्र यो पार्टीले ल्यायो।
वञ्चित गर्ने कुरा कुन? उपेन्द्र यादवजीको पार्टी जसपा, पहिला त फोरम थियो नि त्यो बेलामा, होइन?
उपेन्द्र यादवको पार्टीले हजुर मधेसी जनअधिकार फोरम हुँदै यसमा आयो र मधेसी जुन लिडरहरू पनि अरू पार्टीमा थिए, जस्तै नेपाली काङ्ग्रेसमा मोहन ठाकुरजीहरू हुनुहुन्थ्यो, राजेन्द्र महतो थियो।
फोरम।
यिनीहरू पनि के गर्यो भने वास्तवमा यो अब यो पुरानो पार्टी, खास गरिकन यो पार्टीले हाम्रो कुरा जति हामी सहयोग गरे पनि, भोटले सहयोग गरे, आन्दोलनमा सहयोग गरे, तर यो पार्टीहरूले कहिले पनि यो मुद्दाहरू यहाँको मान्छेको जुन आधारभूत समस्याहरू छन् त्यो गरेन। त्यसैले हजुरले जुन क्वेसन गर्नुभयो मलाई, मेरो पार्टीको एजेन्डा धेरै राम्रो भएकोले म यसमा लागेको छु।
अनि अब महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 को जनताको त केही न केही होप होला नि तपाईँबाट।
अनि
अब सुन्नु न, 79मा तपाईँ चुनाव लड्नुभएको थियो, पराजित हुनुभयो। त्यसको पराजितमा कुनै यस्तो कुराहरू हेर्नुभयो जुन कुरा मिसिङ भएको थियो र यसपालि त्यो कुरा मिस गर्नु पर्दैन भनेर के अनुभव गर्नुभयो, के सिकाइ भयो तपाईँको लागि?
म पराजित हुनु एउटा प्राविधिक विषय हो। म 2074मा चुनाव लड्दाखेरि 18,000 प्लस भोट मेरो थियो। म 79मा मेरो 21,000 थियो। त मलाई त्यो 18,000 प्लस मान्छेले मन पराएको हो, हैन। अर्को कुरा के थियो भने त्यो बेलामा जसपा र लोसपा दुवै एक ठाउँमा थिए। यसपालि चाहिँ जुन जित्नुभयो त्यो काङ्ग्रेस, माओवादी र के भन्छ भने लोसपा, तीनटा पार्टी जो कि खास गरिकन महोत्तरीमा नै हेर्नुहुन्छ चारवटा पार्टी छन् जसको यहाँ राम्रो बहुमत थियो त्यो बेलामा पनि। त्यसमा काङ्ग्रेस छ, जसपा छ, त्यो बेलामा राजपा थियो र अर्को चाहिँ माओवादी। र तीनवटा पार्टी एक ठाउँमा छ। म एउटा छुट्टै पार्टीमा छु। यसमा पनि एमालेको दुई भाग छ। एक भागले भोट दिने हो भने अर्को भागले विपक्षीलाई सहयोग गर्ने। अब त्यस्तो बेलामा म दुईटै एमएलएलाई जिताउन सफल भएँ, किनभने म हजुर प्रदेश सांसदलाई र आफू पनि मैले भोट ल्याएकै हो।
प्रदेश सांसदहरूलाई
अब त्यो बेलामा पनि हुन्छ नि अलिकता केही चलाक नेताहरू पनि थियो हामीसँग, चलाकी गरिदियो, अलिकता यिनीहरू लेनदेन गरेर, भोटको लेनदेन गरेर अलिअलि प्रब्लम पनि आएकै हो, होइन।
तपाईँको साथमा चलाकी गरिदियो।
र यहाँ विभिन्न कुराहरू आउँछ। नत्र मैले हारेको म कसरी महसुस गरौँ? 18,000बाट म एकैचोटि 5,23,000मा पुगेछु, त्यो म कसरी बुझ्छु कि म हारिसकेको छु?
किन यहाँ अब पूर्व हेर्नु पर्दाखेरि सांसद कङ्ग्रेस पार्टीबाट, त्यो कङ्ग्रेस पार्टीको अब यहाँ सङ्गठन राम्रो छ। अब जसपाबाट तपाईँ, अब जसपाको कुरा म बढी गर्दिनँ अहिले तपाईँको बारेमा कुरा गरौँ। तपाईँलाई यसपालि अब सङ्गठन त काङ्ग्रेसको बलियो छ, त्यही तब त विगतमा काङ्ग्रेसले जितेको हो भनेर बुझिन्छ नि जनता। यसपालि तपाईँकोमा के यस्तो सचिएर आएको छ कि तपाईँ उहाँहरूभन्दा राम्रो मत ल्याउनुहुन्छ भन्ने प्रश्न छ हजुर।
अनि प्रश्न त के छ भने अब हेर्नुहुन्छ भने काङ्ग्रेस एक्लै लडेको छ, त्यसपछि माओवादीको पनि त्यही छ र हामी खास गरिकन मधेसी जनता भ्रममा थियो, अन्यलमा थियो, भ्रमभन्दा पनि अन्यलमा थियो, किनभने दुईटा पार्टी अलग अलग रूपले आउँदाखेरि कता दिने कता नदिने। यसपालि के गरेछ, पार्टी सचिएर आएको हो, मात्र गठबन्धन होइन। यो यसपालिको जुन 84को चुनाव र 82को चुनावमा एउटा मध्यवर्ती जस्तो मात्र भयो र जेएनजीको जुन माग थियो त्यो त आएन। त्यो सचिएर निर्वाचन प्रणाली ठिक भएर आएको छैन, जस चुनाव भइरहेको छ। र यो चुनावमा खास गरिकन संविधान संशोधन जुन विषय आयो त्यसमा के देखियो भने केही पार्टीहरू जुन संहितामाथि नै क्वेसन उठाउँदै आइरहेको छ। त्यसैले पार्टीले के गर्यो भने मधेसी जनताको माग थियो कि तपाईँहरू एक भएर आउनुहुन्न र हामीलाई भोट दिन भन्नुहुन्छ। त्यसैले के छ भने पार्टी सचिएर आएको छ र अब चाहिँ भोट चाहिँ
अनि डाक्टर साहब एउटा कुरा तपाईँलाई सोधौँ, तपाईँ डाक्टर हुनुहुन्छ, डाक्टर भनिसकेपछि बौद्धिक स्तर एकदम वृद्धि भएको मान्छे तपाईँलाई बुझिन्छ। तपाईँ गर्न सक्ने भनेको अब इलाज भनौँ न गर्न सक्नुहुन्छ, राजनीति गर्नुमा तपाईँलाई लाग्दैन कतै अप्ठ्यारो हुन्छ कि?
अब हेर्नुहोस्, पक्कै पनि तपाईँ यदि के भन्छ भने पीडितको राजनीति गर्नुहुन्छ भने गाह्रो त्यस्तै छ, चाहे त्यो म डक्टर हो चाहे राजनीतिक व्यक्ति हो, किनभने पीडित मान्छे जुन हुन्छ।
होइन, हाम्रो देशको विगत हेऱ्यौँ नि, 8 क्लास पास गरेको प्रधानमन्त्री छ नि त, थियो नि त। त्यो विगत हेरिरहँदा कस्तो लाग्छ भने पढे लेखेका व्यक्तिहरूको भविष्य छैन नेपालमा, र अनपढहरूले नै अब देश चलाउने भयो भनेर त्यस्तो कुराहरू पनि आउँदैछ नि हजुर। हाँसो उठ्छ, तर कहीँ न कहीँ हाम्रो देशको अब भनौँ न व्याख्या नै त्यस्तै भइरहेको छ, मान्नुहुन्छ नि?
अब सुन्नुहोस् न, के छ भने पढे लेखेको मान्छे राजनीति गर्छ भने पक्कै पनि हामी केमा काम गर्ने?
राम्रो हुन्छ।
यदि तपाईँ धेरै यहाँ एमपीमा लडेछ, मानव सूचाङ्कको कुरा नै गर्नुहुन्छ भने मानव सूचाङ्क के के पर्छ भनेर सोध्नुहुन्छ भने मलाई लाग्दैन धेरैलाई थाहा पनि होला। किनभने मान्छे धनी अथवा सुखी अहिले हामी कुन मापदण्ड हो, जसको मानव सूचाङ्क माथि छ त्यसैले हामी राम्रो देश मान्छौँ, चाहे त्यो समाजलाई राम्रो मान्छौँ, चाहे त्यसलाई हामी विकसित मान्छौँ। त के छ भने लिडर भनेको त्यो त चाहिँ के छ भने आउने समय कसरी हेर्ने त्यो हेर्ने हो, त्यो सर्ट टर्मको चाहिँ हेर्ने होइन।
होइन, तपाईँलाई लिडर भनिरहँदा नि कसो भयो भने हाम्रो एउटा इङ्ग्लिसमा क्विट्स छ, भनिन्छ politics is the dirty game and played by the dirty people, सुन्नुभएको छ नि? अब त्यहाँ फेरि राम्रो व्यक्ति, अनुभवी व्यक्ति, अलि लिगल व्यक्ति, उहाँको सोच पारदर्शी भएको व्यक्ति आइदियो भने उहाँहरूको लागि त चुनौती हुन्छ नि। फेरि तपाईँ चुनावमा खर्चको कुरा गर्नुभयो, उहाँहरू गर्न सक्दैन। अब त्यस्तो मान्छेहरूलाई फेरि कतिको गाह्रो हुन्छ भन्ने कुराहरू छ हजुर, छ लाग्छ नि।
अब चुनावमा त पक्कै पनि के छ भने धेरै किसिमको विषयहरू आउँछ, तर मैले सुरुमा भनेको मेरो ब्याकग्राउन्ड पोलिटिकल फ्यामिली भएकोले सधैँदेखि मेरो लागि यो नयाँ कुरा थिएन। तर जुन तपाईँले कुरा गर्नुभयो त्यस्तै अलिक बढी समय त्यसमा खर्चिएको हो। तर म त्यसमा रहँदा पनि धेरै समयसम्म स्वास्थ्य उपचारमा रहँदा पनि र एउटा आफ्नो जेनेटिक जुन गुण हुन्छ नि त्यसमा रहँदा पनि एउटा सबै ठाउँमा सुधार्ने, सबै कहीँ विकृति छ भने त्यो कुरामा आवाज उठाउने त्यो स्वभावमै थियो मेरो। र जति पनि डर्टी गेम भए पनि अब हेर्नुहुन्छ कि अहिले नै निर्वाचन छ भने कुनै बेला के को हावा हुन्छ, कुनै बेला के को हावा हुन्छ, कुनै बेला जातिपातीको कुरा हुन्छ, कुनै बेला मान्छेहरू अलग किसिमको गणना गर्छ। तर सबै त्यस्तै नै सोच्यो भने त्यो फेरि राजनीतिलाई कसरी स्वच्छ बनाउने त?
त्यही त प्रश्न छ नि, विगतदेखि अब परम्परा नै चल्दै आएको छ। भनौँ न, प्रधानमन्त्री हाम्रो देशमा 8 क्लास पढेको छ नि त, थियो नि त। अब देशको अवस्था यस्तो छ।
त्यसैले त आज दुर्दशा यस्तो भयो नि त। 8 क्लासको भएर भू राजनीतिकमा सोचेन, त्यस्तै चाहिँ तपाईँको लोनमा लोन थप्दै गयो, प्राथमिकता हेरेन, स्वास्थ्य शिक्षाको अवस्था त्यस्तै गरिदियो, मोनोपोली गरे, संविधानमा के लेखेको छ कानुन के बनायो, संविधान यो कार्यान्वयन गर्नको लागि जुन कानुनहरू चाहिएको थियो, प्रादेशिक संरचना चाहिएको थियो, सबै ठाउँमा अवरोध गर्यो, हैन? नभएको अधिकार अब भू जङ्गल यिनीहरू प्रदेशमा छ को मात्र भए पनि यहाँ के भूमि अध्यादेश ल्याउने यस्तो कामहरू त पक्कै पनि उहाँबाट भएकोले त आज चाहिँ जेएनजी यिनीहरूलाई चाहिँ विरोध गर्नु पर्यो।
ठिक छ, तपाईँको नाममा डाक्टर मात्र लाग्दैन, पूर्व पनि लाग्छ। पूर्व स्वास्थ्य राज्य मन्त्री भनेर चिनिन्छ तपाईँलाई। स्वास्थ्य मन्त्री भएको बेलामा तपाईँले आफ्नो क्षेत्रको जनताको लागि, मधेसको जनताको लागि र नेपालको हितको लागि के कस्तो कामहरू गर्नुभयो कि आज जनताले तपाईँलाई मत दिने? आज त तपाईँ फेरि टेस्टिङ मोडमा आउनुभएको छ नि, टेस्टेडमा अब पास हुनुहुन्छ कि फेल भन्ने कुरा अरू छ। अब टेस्टेड हुनुको लागि कमसेकम त विगतको कामहरू त जनताले हेर्छ होला नि। कसो लाग्दैछ, कसो काम भएको थियो, सही भन्नु होला।
पक्कै पनि अब के छ भने म स्वास्थ्य मन्त्री हुँदाखेरि म स्वास्थ्य राज्यमन्त्री थिएँ र मसँग एउटा ठुलो व्यक्तित्व क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो उपेन्द्र यादव। आज तपाईँ प्रदेशमा गएर हेर्नुहुन्छ भने यदि कुनै पनि मन्त्रालय संहितामा गएको छ, कुनै पनि डिपार्टमेन्ट भनेको त्यो स्वास्थ्य हो। जुन बेलामा हामीहरू इन्ट्री गऱ्यौँ त्योभन्दा पूर्व चाहिँ त्यहाँ पद्मा अर्यालजी हुनुहुन्थ्यो र उहाँले सबै अधिकार स्थानीय र केन्द्रमा बाँटेको थियो। जस्तै यहीँ हेर्नुहुन्छ भने जति जिल्ला अञ्चल अस्पतालहरू छ, जुन जुन पालिकामा छ त्यो पालिकालाई दिएको थियो। प्रदेशलाई एउटा पनि न मन्त्रालय न एउटा कार्य थियो।
हामी त्यहाँ जाँदाखेरि सर्वप्रथम पहिले स्वास्थ्यलाई कसरी प्रभावकारी बनाउने र खास गरिकन संविधानमा जसरी लेखिएको छ संहिताको विषय, त्यसलाई कसरी गर्ने। त्यसमा हेर्नुहुन्छ भने पहिले पनि केन्द्रीकृत शासनको हामी विरोधी गर्थे, यो डिसेन्ट्रलाइज होइन एसेन्ट्रलाइज हुनु पर्यो, होइन प्रदेश चाहिँ बराबरीको अधिकारमा जानु पर्यो। तपाईँ हेर्नुहुन्छ भने जब 74 भन्दा पहिले 74 पछि यहाँ स्वास्थ्य मन्त्रालयको अवस्था यहाँको नै हेर्नुहुन्छ भने भ्याक्सिन बाहिरबाट आउँथ्यो, त्यो आउँदाखेरि पनि कहिलेकाहीँ भ्याक्सिनेसनको समय नै मिलिरहेको अवस्था थिएन, ट्रान्सपोर्टेसनमा प्रब्लम हुन्थ्यो। आज यो प्रदेशमा केन्द्रको मुख ताक्ने बेला छैन, प्रदेशसँग आज त्यो सबै छ जो हिजो काठमाडौँमा थियो। त्यहाँ मात्र थियो क्वालिटीको टेस्ट, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, आज प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला छ यहाँ।
होइन, यहाँ भयो तर यहाँ त क्वान्टिटी बढ्यो नि हजुर, यहाँ डाक्टरको चाप बढ्यो तर बिरामीहरूको इलाज राम्ररी भएन भन्ने कुराहरू छ।
अनि सुन्नुहोस् एकैछिन, होइन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले टेस्ट दिने हो, टेस्ट गर्ने हो, त्यहाँ मेडिकल चेकअप हुन्छ, प्याथोलोजीको कुरा हुन्छ त्यहाँ, र त्यो चाहिँ मिनिमममा त्यतिमा अञ्चल अस्पताल पनि गर्दैन, कुनै सरकारी अस्पताल पनि गर्दैन, त्यस रेटमा र राम्रो मसिन र त्यसको नेटवर्किङ 136 पालिकामा, 136 पालिकामा त्यसै किसिमको मान्छेको होस्। धेरै पालिकाहरूले चाहिँ यसमा अगाडि बढिसक्यो, केही पालिकाहरू अगाडि बढ्न सकेको अवस्था छैन। र त्यसले हेर्नुहुन्छ भने हिजोको दिनमा एउटा मेडिकल हस्पिटलको स्वीकृति लिनु छ, काठमाडौँ धाउनु पर्ने, खत्तम भयो, 200 बेडको संस्कृति यो मन्त्रालय दिन्छ।
तपाईँ म बिचमै रोक्दा अब मलाई रोक्नै पर्ने भयो।
एकछिन हजुर,
तपाईँ अहिले जुन कुरा गर्नुभयो नि सिटको कुरा, तपाईँको एउटा हस्पिटल छ भनेर पनि कुराहरू आएको छ, त्यो हस्पिटलको पनि अब निरीक्षणको लागि एउटा मापदण्ड हुन्छ, समय हुन्छ, त्यो समयभित्रको कुरै छाडौँ, साल हुन आँट्यो अनि अहिलेसम्म निरीक्षणमा आएको छैन। अनि अब अरूको बारेमा कुरा गर्दै हुनुहुन्छ, तपाईँ जस्तो पूर्व राज्य मन्त्रीले यसो गाह्रो परेको छ भने नर्मल सर्वसाधारण व्यापारीलाई कस्तो आवश्यकता, कस्तो पीडा हुँदो होला भन्ने कुराहरू छ।
होइन यो प्रदेशबाट हुने निरीक्षण रेगुलर भएछ।
केन्द्रबाट भएन,
केन्द्रबाट जुन सिटिभिटीको प्रोग्राम थियो, सिटिभिटीको प्रोग्राम जुन 100 बेड जुन नियम लाग्यो कि नर्सिङ पढाउनको लागि 100 बेड हुनैपर्छ, त्यो तहत 74 सालमा 120वटा नर्सिङ कलेज थियो, जुन नर्सिङ स्टुडेन्टको डिमान्ड विश्वमा नै बढ्दो छ, नेपालमा पनि धेरै डिमान्ड थियो र त्यो क्वालिटीको नर्सिङ उत्पादनको हेतु त्यो बनाएको थियो। र त्यसमा के थियो भने यो नियम लागेपछि झन्डै 50% कलेज कोल्याप्स भयो। कोल्याप्स भएपछि 2 वर्षको समय दिएको थियो कि 2 वर्षमा बनाउनुहोस्, तर 60 भन्दा माथि गएन, 50% झन्डै 50% चाहिँ भएन। अब यहाँ चाहिँ के भयो भने 100 बेडको हस्पिटल त बनाइयो, त्यो निरीक्षण पनि भयो। हामी त्यो हिसाबले त्यहाँ के थियो भने कम्पन्सेसनको रूपमा कुनै पनि 100 बेडको हस्पिटलले निवेदन दिएको 35 दिनभित्र निरीक्षण गर्ने, निरीक्षण पूर्वाधार निरीक्षण गरेपछि यदि सबै ठिक छ भने अर्को चाहिँ भौतिक पूर्वाधार निरीक्षण हुन्छ, त्यो निरीक्षणपछि त्यसलाई दिने। जुन यो विषय थियो त्यो विषय केन्द्रमा छ, न कि प्रदेशमा छ। यो प्रदेशको गल्ती होइन। सिटिभिटी केन्द्रको शिक्षा मन्त्रालयले, त्यही त भनिरहेको छु, यदि यहाँ शिक्षा मन्त्रालय भएको भए
त्यही त केन्द्रको त गल्ती छ नि, छैन मध्य प्रदेशमा पनि।
छैन। शिक्षा मन्त्रालय भनेको के हो? त्यो शिक्षा मन्त्रालयमा कुन स्कुल पर्छ, कुन कलेज छ, मलाई भनिदिनुहोस् न त।
तपाईँ अहिले शिक्षा मन्त्रालयको कुरा गरिरहँदा तपाईँले सानो कुरा भनिदिउँ। अब तपाईँ जसपाबाट हुनुहुन्थ्यो, अब अहिले त जसपा र लोसपा एकीकरण भएको छ, अब उसलाई के नाम दिउँ भन्ने हामी भन्न सक्दैनौँ, तपाईँहरूलाई थाहा होला। अब शब्द भनिरहँदा जसपा र लोसपा अहिले एकीकरण भएको छ। लोसपाबाटै माननीय रानी शर्मा तिवारीज्यू बारम्बार शिक्षा मन्त्री बन्नुभएको छ, गर्न त केही सकेन, त्योबाट पनि तपाईँहरूलाई प्रभाव पर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, रानी शर्मा होस् चाहे जो शर्मा होस्, सुन्न, जो बने पनि यहाँ शिक्षा मन्त्री जो बने पनि उनीहरूले दिने भनेको भवन मात्र हो, त्योभन्दा किनभने होइन त्यो दिने भनेको यहाँको लागि जुन स्कुलहरू छन् त्यहाँ आवश्यक भौतिक पूर्वाधार दिने हो, किनभने त्यसको अन्तर्गतमा त्यही भनेको यो गल्ती रानी शर्माको होइन।
बारम्बार बनेको छ नि, अलि टाइम गर्न सक्ने केही होइन, तलब भत्ता खाने। अनि होइन, म रानी शर्मा तपाईँको पार्टीको कुरा गर्दैछु, बारम्बार उहाँ नै किन शिक्षा मन्त्री बन्नुहुन्छ भन्ने कुरा छ कि जनताको प्रश्न छ त्यो।
सुन्नु, रानी शर्मा होइन होइन शिक्षा मन्त्री बन्नु जनताको प्रश्न छ त यो कुरा चाहिँ त्योभन्दा उहाँलाई अलिकति बढी हुन्छ उचित कुरा गर्नमा। अनि अहिले त भर्खर हाम्रो यस्ता भएको यो धेरै कुरा पनि भएको छैन, होइन, त्यो क्वेसन उतै राखे राम्रो हुन्छ।
होइन, ठिक छ।
तर मैले के भन्न खोजेको, संहितामा आएकै छैन। र हाम्रो केन्द्रमा जुन यसपालि हामी मन्त्री लिएका थियौँ, किनभने स्वास्थ्यमा ठिक गर्छु भने अर्को शिक्षा पनि हो ठुलो कुरा, त्यसैले माथि पनि हामी शिक्षा मन्त्री लियौँ जसको अशोक राई बन्नुभयो, तर शिक्षा ऐन पास गर्नुभन्दा पहिले नै उनीहरू डिसमिस गरिदियो।
यो जसपा र लोसपाको एकीकरण कति दिनको हुने हो डाक्टर साहब, कसो लाग्दैछ तपाईँलाई?
त्यस्तै
किनभने बारम्बार फुटेको जुटेको हेरेका छौँ नि त, जनताहरूले हेरेको छ।
एकीकृत अनि यो
चुनावसम्मको लागि मात्रै हो कि कसो?
के छ भने दुईटा पोल भएपछि यो समस्या हुन्छ। यसपालिको एकीकरणमा हेर्नुहुन्छ, एउटा संरक्षक हुनुहुन्छ, अर्को कार्यकारी प्रमुख सिङ्गल उपेन्द्र यादव हो। त्यो बेलामा के थियो, प्यारल थियो, एउटा एकतिर मोहनजी हुनुहुन्थ्यो, अर्कोतिर चाहिँ उपेन्द्रजी हुनुहुन्थ्यो। त्यो माथि केही कुरा नमिलेर त्यो फुट्यो होला टुट्यो होला, तर यसपालि जुन छ एउटा व्यक्तिले नै सञ्चालन गर्ने हो, उहाँको नेतृत्वलाई सबैजनाले स्वीकार गरिसकेको अवस्था छ र उहाँले चाहिँ आफ्नोभन्दा र सिनियर लिडरको रूपमा मोहनजीलाई स्वीकार गर्नुभयो। त्यसकारण म हेरिरहेको छु कि अहिले हुन त राजनीतिमा केही सम्भव असम्भव हुँदैन, तर यसपालि अब त्यो टुट्ने फुट्ने अवस्था छैन। अर्को कुरा के छ भने अहिले जुन राजनीतिक अवस्था छ, हामीले पाएको उपलब्धि रक्षा गर्ने र बाँकीको लागि सङ्घर्ष गर्ने जुन जनतामा हामी कुरा गरिरहेका छौँ, यसमा यो नेताहरू नमिलेर आएको भए पक्कै पनि जनताले चाहिँ उसको दण्डित गर्थ्यो र यसको चाहिँ पुरा दोष यो दुवै नेतामाथि जान्थ्यो। त्यसैले चाहिँ अहिले फुट्ने बाध्यात्मक परिस्थिति नै भन्नुपर्छ।
बाध्यात्मक परिस्थितिमा उहाँ दुवै मिल्नुभयो। अनि डाक्टर साहब,
जनताले को डिमान्ड हो, तपाईँ सचिएर आउनुहुन्न भने तपाईँले किन भोट गर्ने?
जेएनजी आन्दोलनले जसपा र लोसपालाई पाठ सिकायो, it means यो दुइटैलाई एकजुट बनायो, त्यही हो उहाँहरूको पाठ कि अरू केही सुध्रिने हो जसपा र लोसपामा?
होइन, जेएनजी त के छ भने नेपालमा ठगिएको हो। जेएनजीको जुन कुरा विषय उठाएछ कि डाइरेक्ट इलेक्सन होस्, राष्ट्रपतीय प्रणालीको कुरा गरेछ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होस्।
त्यही
84को चुनाव 82मा हेरिरहँदा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी दुखी भन्दा पनि ठुलो विषय के छ भने त्यो 82को चुनाव, 84को चुनाव 82मा आउनु र अहिले चुनाव हुनु त्यो कुनै मिनिङफुल भएन भन्छु।
84को चुनाव 82 प्रदेश खारेजको कुराहरू गर्नुभएको थियो, धेरै कुराहरू थियो, तर त्योहरू गायब भयो बिचबाट।
अनि प्रदेश खारिज कुरामा विवाद उनीहरूमै आयो, तर यो जुन निर्वाचनभन्दा पहिले त्यो आउनुपर्ने थियो र त्यो प्रणालीबाट आएको भए सरकार चलाउने छुट्टै र कानुन बनाउने छुट्टै भएको भए पक्कै पनि भए सारी धेरै मिनिमाइज हुन्थ्यो र त्यो त ठग्यो उनीहरू।
न्युन हुन्थ्यो।
यो एजेन्डा त हाम्रो एजेन्डा हो। हाम्रो तपाईँ हेर्नुहुन्छ भने विधानमै हामी लेखेछौँ प्रत्यक्ष कार्यकारी प्रमुख र पूर्ण समानुपातिक समावेशी संसद
तपाईँमा लेखिएको छ तर अहिलेसम्म भएन नि। अब जेएनजी आन्दोलनहरू पनि मेबी हाइज्याक भयो या के भयो भन्न सकिनँ हामीले, तपाईँहरूले पनि अब केही भन्दिनँ, तर मिनिङफुल भएन।
भएन, किनभने प्रणाली नै चेन्ज भएन, फेरि त्यही हुने हो। कुनै पार्टीको बहुमत आउनेवाला छैन, किनभने 165 निर्वाचित
फेरि पुराना दलहरूकै बहुमत आउने हो, कसो हो मूल्याङ्कन गर्दै हुनुहुन्छ?
पुरानो दलभन्दा पनि के छ भने पुरानो नयाँ दल, कसलाई तपाईँ नयाँ दल भन्नुहुन्छ? कुन नयाँ दल छ?
नयाँ दल अहिले जति पनि जेएनजी
उज्यालो एउटा हेर्छु नयाँ दल हो, बाँकी त सबै पुरानो नै हो,
उज्यालो नेपाल मात्रै नयाँ हेर्दै हुनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अहिले जेएनजी युवाहरू समर्थन गरिरहेको छ, कतिजना त प्रवेश नै गरिसक्नुभयो।
नयाँ दल हो।
त्यसले कसो लाग्दैछ त्यो नयाँ पुरानोको कुरा छाडौँ, तर तपाईँको लागि यो पार्टीहरूले कतिको चुनौती दिनेछ यो क्षेत्रमा तपाईँले जित्नको निम्ति?
सुन्नुहोस्, के छ भने भ्रम फैलाउने कुरा छुट्टै हो। यहाँ मधेसमा रासपा भनेको फेसबुक पार्टी हो।